चीनको 4 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किएसँगै सत्ता गठबन्धनभित्र खटपट सुरु भएको चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ। चीन भ्रमणमा जाँदा उत्साहित देखिएका प्रधानमन्त्री ओली विभिन्न शङ्का र अविश्वासको भारी बोकेर फर्किएको टीका टिप्पणी समेत भइरहेका छन्। भ्रमणका क्रममा चीनसँग भएको बिआरआई सहकार्य फ्रेमवर्क सम्झौता छापामार शैलीको हस्ताक्षरपछि नै प्रधानमन्त्री ओली चीनमा हुँदा पनि यता टीका टिप्पणी सुरु भइसकेका थिए। ओलीले कांग्रेसको निर्णयलाई लत्याएर बिआरआई सम्बन्धी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरेपछि कांग्रेसको एक समूह असन्तुष्ट भएको समाचारहरू बाहिरिएका छन्। यही चर्चालाई चिर्न बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले लगत्तै प्रधानमन्त्री ओलीले चीनसँग भएको सम्झौतामा ऋणको कुरा कहीँ कतै उल्लेख नभएको प्रस्ट्याएका थिए। विगतमा नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सहुलियत ऋणलाई अनुदानमा परिणत गर्ने विषयले दुई पक्षीय वार्तामा कतै उल्लेख नहुनु पनि अर्थपूर्ण मानिएको छ। तर बेजिङमा गत बुधबार हस्ताक्षर गरेको बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कलाई लिएर सत्तारूढ कांग्रेसभित्र नयाँ तरङ्ग उत्पन्न भएको छ। कांग्रेस नेताहरूबीच नै मतभेद देखिएको चर्चा छ। एकातिर यो विषयलाई लिएर कांग्रेस नेताहरूबीच नै फरक फरक मत देखिएको छ। प्रधानमन्त्री ओली भ्रमणमा निस्किन अघि सत्तारूढ दुई दलबीच बनेको साझा धारणालाई संशोधन गरेर प्रधानमन्त्री ओलीले चीनसँग छापामार शैलीमा सम्झौता गरेको आरोप कांग्रेसका कतिपय नेताले लगाइरहेका छन्। उसो त चीनबाट फर्केपछि बालुवाटारमा कांग्रेस नेताहरूसँग भएको छलफलमा समेत ओलीले सम्झौताबारे प्रस्ट्याएका थिए। तर पनि कांग्रेसका कतिपय नेताहरू ओलीले दिएको उक्त प्रस्तुतिबाट ढुक्क हुन सकेका छैनन्। ऋण अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरेकोमा कांग्रेसभित्र सभापति देउबाकै विश्वास पात्रहरूले पनि प्रश्न उठाउन थालेका छन्। अनुदानमा आधारित परियोजना मात्रै स्वीकार गर्ने गरी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति बोकेर चीन प्रस्थान गरेका प्रधानमन्त्री ओलीले ऋण अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरेको भन्दै कांग्रेस नेताहरूले असन्तुष्टि जनाएपछि यो झन पेचिलो बन्ने देखिएको छ। उसो त ओलीले सत्तारूढ दुई दलको साझा सहमति अनुसार नै फ्रेमवर्कमा हस्ताक्षर गर्ने प्रयास पनि नगरेका त होइनन्, तर चिनिया पक्ष अनुदान आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार नै भएन। प्रधानमन्त्री ओलीले भ्रमणमै रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र काठमाडौँमै रहेर कांग्रेस सभापति देउबासँग परामर्श गरेर चीनको प्रस्ताव अनुसार technical support and financing modality शब्दावली राख्ने सहमति भएको थियो। तर ऋण र अनुदान दुवै अर्थ लाग्ने एन्ड फाइनान्सिङ मोडालिटी उल्लेख गरिएको भनेर कांग्रेसका एकथरी नेताहरू असन्तुष्ट देखिएका हुन्। यो विषयमा असन्तुष्टि जनाउनेहरूमा पूर्व परराष्ट्र मन्त्रीहरू एनपी साउद, डाक्टर प्रकाश शरण महत लगायतका देउबा पक्षीय कांग्रेस नेताहरू पनि रहेका छन्। कांग्रेस सभापति देउबा र केही पदाधिकारी भने कांग्रेसकै सहमतिमा सम्झौतामा हस्ताक्षर भएको भनिरहेका छन्। उनीहरू चीनलाई थप चिढाउने गरी यसलाई गिजोल्न नहुने पक्षमा देखिन्छन्। एडलाई ऋण भन्ने व्याख्या गरेर विषयलाई थप जटिल बनाउन हुँदैन भन्ने बुझाइ उनीहरूको छ। अनुदानमा मात्र राख्दा चिनिया पक्ष नमान्ने र अनुदान शब्द हटाउँदा कांग्रेस नमान्ने भएपछि थप गृह कार्य गरेर एन फाइनान्सिङ अर्थात् वित्तीय सहायता उल्लेख गरेर बुधबार सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरिएको थियो। उक्त दस्तावेजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका थिए। चीनसँग भएको यो सम्झौतालाई लिएर वामपन्थी पार्टीका नेताहरू भने सकारात्मक देखिएका छन्। एमाले नेताहरूले अहिलेको अवस्थामा अनुदान र भविष्यमा आवश्यक पर्दा अरूभन्दा सस्तो ब्याजदरमा ऋण लिन सम्झौताले बाटो खुलाएको पनि बताएका छन्। अहिलेको अवस्थामा अनुदान मात्र लिने निर्णय पार्टीबाट भइसकेको अवस्थालाई लत्याएर ऋण लिन सक्ने गरी हस्ताक्षर गर्नु गलत भएको कांग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदको भनाइ छ। टेक्निकल सपोर्ट एन्ड फाइनान्सिङ मोडालिटीमा ऋण सहायता लिने कुरा आउँदा पनि कांग्रेसले मान्नुलाई पार्टी नीतिको विचलनका रूपमा उनले टिप्पणी गरेका छन्। बेजिङमा भएको सम्झौताले भू राजनीतिक जटिलता बढाउने आशंका समेत पूर्व परराष्ट्र मन्त्री साउदले गरेका छन्। यसले कांग्रेस र एमाले लिँदै आएको संलग्न परराष्ट्र नीतिमा प्रभाव पारेको पनि उनको टिप्पणी छ। बिआरआई सम्बन्धी समझदारी पत्रमा सन् 2017मा नेपालले हस्ताक्षर गर्नु अघिका परियोजना समेत बिआरआई अन्तर्गत रहेको मान्यता दिने गरी चीनसँग सम्झौता र समझदारी पनि उचित नभएको साउदले बताएका छन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले एउटा साझा धारणा बनाएर अझै विषयमा सम्झौता गर्नु अपरिपक्वता भएको पनि टिप्पणी गरेका छन्। कांग्रेसले बिआरआई फ्रेमवर्कभित्र अनुदान मात्रै स्वीकार गर्न सकिने निर्णय संस्थागत रूपमा नै गरेको थियो। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु एक साता अघिबाटै बिआरआई ऋण अनुदान दुवै स्वीकार गर्ने कि अनुदान मात्र लिने भन्ने बारेमा दुई दलबीच लामो रस्साकसी नै चलेको थियो। तर यता प्रधानमन्त्री ओलीले भने बिआरआई परियोजनामा ऋण लिने विषय सम्झौतामा नरहेको दावी गरिरहेका छन्। सम्झौताले ऋणसँग सरोकार नराख्ने पनि गुणको जिकिर छ। कांग्रेसको निर्णयलाई लत्याएर एकल निर्णय लिएका ओलीलाई यही विषय भारी पर्ने सम्मको चर्चा राजनीति वृत्तमा हुन थालेको छ। यही विषयले कांग्रेस असन्तुष्ट हुँदा 84 समय गठबन्धनको आयुको निर्धारण गर्दै आएका प्रधानमन्त्री ओलीलाई भने गठबन्धन टिकाइराख्न सकस पर्ने टिप्पणी समेत हुन थालेका छन्। यही कारणले प्रधानमन्त्री ओलीले एयरपोर्टबाटै आफू अब 18 महिना मात्रै सत्तामा बस्ने, त्यसपछि देउबा प्रधानमन्त्री हुने असान्दर्भिक विषय जोडतोडले दोहोर्याइरहेका छन्। उनले 2084 को चुनावी सरकारको नेतृत्व देउबा नै हुने कुरामा बारम्बार रटान लगाउनुको अर्थ पनि कांग्रेसभित्रको खटपट नै चीनसँगको मित्रता मन नपराउने अन्य शक्तिहरूले खेल्न नसकुन् भन्ने उद्देश्य निहित रहेको पुष्टि हुन जान्छ। यही विषयले सत्ता गठबन्धनमा खटपट बढेको आशंका छ। तर यता कांग्रेसकै नेताहरूबीच फरकमा देखिएका कारण यही विषयले गठबन्धनमा तलमाथि नहुने सत्ता पक्षका नेताहरूको दावी छ। यसको मौकाको फाइदा उठाउने पक्षमा ओलीले धोका दिएपछि सत्ता विमुख भएका माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन्। अर्थात् सिङ्गो माओवादी यसको फाइदा उठाउने पक्षमा देखिन्छ। बाहिर सार्वजनिक कार्यक्रमहरूमा अब सत्तामा नजाने बरु जनतामा जाने दावी गर्दै आएको माओवादी सत्ता कब्जा गर्ने दाउमा देखिन्छ।